सर्वोच्चमा कानून व्यवसायी र प्रहरीबीच झडप हुँदा 6 जना घाइते। बारको आन्दोलनप्रति विरोध जनाउँदै माइती घरमा प्रदर्शन। नेपाल बार एसोसिएसनले शुक्रबार प्रधान न्यायाधीश राणालाई सर्वोच्च प्रवेशमा रोक लगाउने, स्वच्छ स्वतन्त्र प्रधान न्यायाधीश नआएसम्म आन्दोलन नरोकिने चेतावनी। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको चौतर्फी विरोध, देशव्यापी आन्दोलन गर्ने चन्द नेकपाको घोषणा। विद्यार्थी संगठनहरूद्वारा पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोध, खाली सिलिन्डरसहित प्रदर्शन गर्ने चेतावनी। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोभियुद्वारा प्रदर्शन, प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन। राष्ट्रिय जनगणना 2078 को राष्ट्रपति भण्डारीद्वारा सुरुवात, सही सूचना दिएर सहयोग गर्न सबैलाई आग्रह। राष्ट्रिय तथ्याङ्क विभागद्वारा उपराष्ट्रपति नन्दबहादुर पुनको परिवारको विवरण सङ्कलन, 12औं जनगणनामा 80वटा प्रश्नहरू समावेश। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रदेश 1 कर्णाली र सुदूरपश्चिमको प्रदेश प्रमुखले लिए पद तथा गोपनीयताको शपथ। एमालेको 10औं महाधिवेशनको तयारी तीव्र, शीर्ष नेताद्वारा महाधिवेशन स्थलको निरीक्षण। सरकारले विपन्न 5 लाख परिवारलाई 10,000 राहत उपलब्ध गराउने, अर्थ मन्त्रालयद्वारा 15 दिनभित्र निवेदन दिन सूचना प्रकाशन। कटार भिसा सेन्टरमा कामदारको करार पत्र लिने प्रक्रियामा गडबडी, बिदाको दिन आवेदन खोलेर नयाँलाई वितरण गरेको भन्दै सेवाग्राही आक्रोशित। सप्तरीमा बसले मोटरसाइकलमा ठक्कर दिँदा 2 जनाको मृत्यु, 1 जना गम्भीर घाइते, ठक्कर दिने बस र मोटरसाइकल प्रहरी नियन्त्रणमा। नेपालमा थप 317 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 279 जना निको भए, संक्रमणबाट थप 6 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा 153 संक्रमित थपिए, काठमाडौँमा 110, ललितपुरमा 36 र भक्तपुरमा 7 संक्रमित। उपत्यकाको तापक्रम वर्षकै कम रेकर्ड, देशभर चिसो बढ्दा बिहिबार बिहानको न्यूनतम तापक्रम 8.6 डिग्री सेल्सियस मापन। युनेस्को 41औं महासभामा भाग लिन शिक्षा मन्त्री देवेन्द्र पौडेल फ्रान्स प्रस्थान, शिक्षा क्षेत्रमा भएका प्रगति, उच्च शिक्षा जस्ता विषयमा सम्बोधन गर्ने। महोत्तरी सदरमुकाम जलेश्वरमा छठ मनाउने क्रममा एक महिला गम्भीर घाइते, घाइते महिलालाई थप उपचारका लागि काठमाडौँ ल्याइयो। कंग्रेसले 77वटै जिल्लाको क्रियाशील सदस्यता विवादको टुङ्गो लगायो, क्रियाशील सदस्यता नामावली वेबसाइट मार्फत सार्वजनिक। चारधामलाई समेटेर शिव सर्किट कनेक्सनको रूपमा विकास गर्नुपर्ने पर्यटन मन्त्री आलेको भनाई, नेपाल भारत सम्बन्ध प्राचीन, मौलिक र सभ्यताको सम्बन्ध भएको जिकिर। भारत भ्रमणमा रहेका प्रधान सेनापति शर्मा र भारतीय विदेश मामिला मन्त्री एस जयशंकर बीच भेटवार्ता, दुई मुलुक बीचको सम्बन्धलाई थप प्रगाढ बनाउने बारे छलफल। प्रदेश 1 र लुम्बिनी प्रदेशका सञ्चारकर्मी बीच अन्तरप्रदेश भ्रमण आदान प्रदान प्रारम्भ, लुम्बिनी प्रदेशको पर्यटन प्रवर्धनमा थप मद्दत पुग्ने विश्वास। 19औं एसियन गेम्स अर्को वर्ष चीनको हन्जाउमा हुँदै सहभागिता जनाउने देशद्वारा गेम्सका लागि तयारी सुरु। छठ पर्व बिहिबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर समापन, काठमाडौँ उपत्यकामा पनि धुमधामका साथ मनाइयो छठ पर्व। कञ्चनपुरको उदालीमा निर्माणाधीन 4 लेन पक्की पुलको स्वरूप परिवर्तन हुने, वर्षाले पहुँच मार्ग भत्काएपछि स्वरूप परिवर्तन गरिँदै। शेयर बजारमा बिहिबार नेप्से 59 अङ्कले घट्यो, 5 अर्ब 11 करोड रुपैयाँ बराबरको कारोबार। अर्घखाँचीका सागर पोखरेलद्वारा ब्याक गियर सहितको इलेक्ट्रोनिक मोटरसाइकल निर्माण, सहयोग पाए व्यावसायिक रूपमा उत्पादन गर्न सकिने भनाई।
सरकारद्वारा राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षका लागि दरखास्त आह्वान। अध्यक्ष हुनका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि गरेको योग्यता चाहिने। नेपाल प्रहरीका 95 जना प्रहरी नायब उपरीक्षकहरूको सरुवा। बालाजु, थानकोट, कालीमाटी लगायतका प्रहरी नायब उपरीक्षकहरूको सरुवा। महागुरु तथा राष्ट्रिय विभूति फाल्गुनन्दको जन्म जयन्ती आज। दिवसका अवसरमा राष्ट्रपति भण्डारी, प्रधानमन्त्री देउवा लगायतद्वारा शुभकामना व्यक्त। सिन्धुलीगढीमा 254औं विजय उत्सव मनाइयो। पुर्खाको एकताले आजसम्म आफ्नो स्वाभिमानलाई झुक्न नदिएको सन्देश। बुटोलमा पनि सूर्यलाई पूजा गरी अर्घ दिँदै श्रद्धा र निष्ठापूर्वक छठ मनाइयो। चाडपर्व मनाउन पाउँदा भक्तजन खुसी। सवारी लाइसेन्सका लागि आवेदन दिनेको संख्या 7 लाख नाघ्यो। नयाँ व्यवस्था अनुसार लिखित परीक्षामा 60 अङ्क ल्याउनु पर्ने। मोरङ कारागारका कैदीको मृत्यु। मृत्यु हुनेमा 43 वर्षीय नारायण थापा। काठमाडौँको बल्खुबाट लागु औषधसहित एकजना पक्राउ। पक्राउ पर्नेमा 22 वर्षीय नुरप्रसाद खतिवडा। बाजुरामा दुई पुरुष मृत फेला। मृत्यु हुनेमा 18 वर्षीय जीवन चदारा र 62 वर्षीय केहेरे कटुवाल। बालविवाहको दर बढ्यो। बालविवाह अन्त्यका लागि सरकारी तथा गैर सरकारी निकायले सञ्चालन गरेका कार्यक्रमहरू प्रभावकारी बन्न सकेनन्। दाङमा भिडबाट लडेर एक वृद्धको मृत्यु। मृत्यु हुनेमा 70 वर्षीय जरसिंह कामी। पर्यटन बोर्डले पर्यटन क्षेत्रमा कार्यरत महिला श्रमिकलाई अल्पकालीन रोजगार प्रदान गर्दै कार्तिक 30 गतेसम्म दरखास्त बुझाउनु पर्ने। अस्पतालमा पार्टनरसिप दिलाइदिने भन्दै रकम ठगी गरेको आरोपमा भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा 44 वर्षीय शिवम बिरुमुथु। उपत्यकामा मेलम्चीको पानीको विकल्प खोजिँदै दैनिक 1 करोड लिटर पानी बढाउने योजना। कोभिडका कारण जागिर गुमाउनेलाई 10,000 नगद, 15 दिनभित्र ओडामा निवेदन दिन आह्वान। 5 वर्षमा ग्यास आयातमा बाहिरियो 1.5 खर्ब। भारतबाट 2 अर्ब 5 करोड किलो एलपीजी भित्रियो। यस वर्ष चाडपर्व लक्षित सामग्री आयातमा दोब्बर वृद्धि, 6 अर्ब 52 करोड 1,05,491 बराबरको आयात।